तपाईँहरूलाई म यति बेला परमेश्वरको वचन खण्डमा लान चाहन्छु। त्यो खण्ड चाहिँ कहाँ हो भन्दै गर्दाखेरि एफिसी 1:15 ओह्रालो हामी यसो अलिकति म तपाईँहरूको अगाडि पढ्नेछु। ल, एफिसी 1:15 प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूका हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक, जो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो, जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकोहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अख्तियार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण गर्नुहुन्छ। आमेन। र यहाँनिर विशेष गरेर टपिकमा चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि धन्यवाद ज्ञापन र प्रार्थना भन्ने शब्द लेखिएको छ। अनि मैले चाहिँ यसलाई के टपिक दिएको छु भन्दाखेरि सन्तहरुको प्रार्थना र शक्ति। ओके, सन्तहरुको प्रार्थना र शक्ति, यो विषयमा हामी हेर्नेछौँ। र विशेष गरेर पावलले एफिसीको मण्डलीलाई यो खण्ड मात्र होइन अर्को खण्डमा पनि प्रार्थना गरेको हामी पाउँछौँ। अनि कतिपल्ट हामीले कस्तो व्यक्तिहरूलाई कस्तो किसिमको प्रार्थना गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। अनि थाहा नभएको कारणले गर्दाखेरि हाम्रो प्रार्थनाको विषयवस्तु हामीसँग धेरैपल्ट हुँदैन। अनि हामी कतिपल्ट चाहिँ साह्रो गाह्रो परेको बेला मात्रै हामी प्रार्थना गर्छौँ। हो कि हामी प्रार्थनाको विषयवस्तु यसो सोच्दै गर्दाखेरि चाहिँ कसै रोगी बिमारी छ भने हामी त्यसको लागि प्रार्थना गरिराखेको हुन्छौँ, कोही अभावमा छ भने त्यसको लागि प्रार्थना गरिराखेका हुन्छौँ, कोही समस्याग्रस्त भएको व्यक्तिहरूको लागि प्रार्थना गरिराखेका हुन्छौँ। अनि असल व्यक्तिहरूको निम्ति र सबै कुरा ठिकठाक भएको बेलामा र आत्मिक व्यक्तिहरूको निम्ति चाहिँ कसरी प्रार्थना गर्ने हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। अलिकति आत्मामा बढ्दै गरेको व्यक्तिको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ र त्यो प्रार्थना चाहिँ विशेष गरेर पावलले एफिसीको मण्डलीलाई गरेको हामी देख्छौँ। ओके, यहाँनिर के लेखेको छ भन्दाखेरि प्रभुप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै, यो दुईटा एउटा कारणले पावलले प्रार्थना गर्दैछ एफिसीको मण्डलीलाई। ओके, अरू अरू मण्डलीलाई पनि प्रार्थना गरे होला, भिन्न तरिकाले प्रार्थना गरे, तर एफिसीको मण्डलीको लागि प्रार्थना गरेको पावलले प्रार्थना गरेको छ। किनभने यो विशेष यो एफिसीको मण्डली चाहिँ विशेष केमा उदाहरणीय रहेछ भन्दाखेरि विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेम, यो दुईटा कुरा चाहिँ यिनीहरूको जीवनमा एउटा विशेष थियो एफिसीको मण्डलीमा। त्यो चाहिँ के हो भने उनीहरू विश्वासमा असल थिए, उनीहरूको विश्वास निष्कपट थिए, उनीहरू विश्वासमा लगातार बढिराखेका व्यक्ति थिए। र अर्को कुरा चाहिँ के थियो भने उनीहरूसँग एउटा गुण थियो, एउटा चरित्र थियो। त्यो चरित्र चाहिँ के हो भने सबै सन्तहरूलाई उनीहरूले प्रेम गर्थे। ओके, सबै सन्त, सन्त भनेको खालि हिमालयन फेथ गस्पल चर्चको विश्वासी मात्रै होइन, सबै किसिमको सन्तहरू जसलाई येशू ख्रीष्टको रगतले धोइएका छन् उनीहरू चाहिँ पक्का सन्तहरू नै हुन्। आमेन भन्नु त, हालेलुया। जो व्यक्तिले येशूलाई पछ्याउँदैछ, जो व्यक्तिले येशूको नाउँलाई लिएर अगाडि बढिराखेको छ, जो व्यक्तिहरू साँचो शिक्षामा अगाडि बढिराखेको छ, जो व्यक्तिहरूले साँच्चै नै परमेश्वरलाई प्रेम गर्छ र येशूको रगतले उनीहरूको अपराध र भुलहरू धोइएको छ भनिकन विश्वास गर्छ, ती सन्तहरूलाई, ती व्यक्तिहरूको निम्ति उनीहरूको चाहिँ प्रेम चाहिँ एकदमै समान थियो। उनीहरूको प्रेम राम्ररी सुन्नुहोस् है, उनीहरूको प्रेम एकदमै समान थियो। उनीहरूले उनीहरूको कमजोरीको बावजुद पनि, सन्तहरू भन्नु बित्तिकै उनीहरू सबै असल हुन्छ भन्ने छैन, सन्तहरू भन्नु बित्तिकै सबैजना व्यक्तिहरू बलियो हुन्छन् भन्ने पनि छैन, सन्तहरू भन्नु बित्तिकै सबैजना व्यक्तिहरू चाहिँ येशू जस्तै भइगएको छ भन्ने पनि हुँदैन। तर स्पेसल कुरा यो एफिसीको मण्डलीमा के थियो भन्दाखेरि चाहिँ उनीहरूप्रति सबै सन्तहरूमा समान रूपको प्रेम थियो। आमेन। र उनीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले गर्दाखेरि पावललाई प्रार्थना गर्नुको लागि विशेष किसिमको प्रार्थना, उनीहरूको लागि विशेष किसिमको प्रार्थना गर्न उसलाई अगुवाई भयो। त्यो सबैभन्दा पहिलो कुरा चाहिँ प्रार्थना चाहिँ के थियो भन्दा, मेरो प्रार्थनामा म तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद दिन थामिन्न। सबैभन्दा पहिलो कुरा चाहिँ उनीहरूको लागि पावलले गरेको प्रार्थना चाहिँ धन्यवादको प्रार्थना थियो। भन्नुको मतलब चाहिँ पावलले जहिले पनि धन्यवाद एफिसीको मण्डलीको लागि, किनभने उनीहरूको जीवनमा भएको विश्वास, तपाईँले जुन विश्वास दिनुभएको छ तपाईँलाई धन्यवाद, उनीहरूलाई तपाईँले हालिदिनु भएको उनीहरूको प्रेमको लागि धन्यवाद। भन्नुको मतलब चाहिँ एकजना पावलले, एकजना अगुवाले, एकजना लिडरले त्यो मण्डलीलाई, विशेष रूपमा एफिसीको मण्डलीलाई सम्झिँदै गर्दाखेरि उसको हृदयमा चाहिँ त्यो मण्डलीप्रति परमेश्वरलाई धन्यवाद चढाउने मन हुन्थ्यो। त्यो मण्डलीप्रति फिक्री होइन, त्यो मण्डलीप्रति विभिन्न किसिमको रिस र द्वेष होइन, तर त्यो मण्डलीलाई सम्झिँदै गर्दाखेरि चाहिँ प्रभुलाई धन्यवाद चढाउने। किनभने दुईवटा विशेष क्वालिटी उनीहरूको जीवनमा थियो। त्यो पहिलो क्वालिटी चाहिँ विश्वासको क्वालिटी राम्रो थियो। उनीहरूले साँचो रूपमा परमेश्वरलाई विश्वास गरेका थिए। उनीहरूको विश्वासमा जोस थियो, उनीहरूको विश्वासमा उमङ्ग थियो, उनीहरूको विश्वासमा भक्तिपूर्ण जीवन थियो। त्यति मात्रै नभएर उनीहरूले विश्वास मात्रै गर्थेन, तर उनीहरूले सबै सन्तहरूलाई प्रेम गरेका थिए। आमेन भन्नुहोस् त। यो विशेष क्याटेगोरी हो, विश्वासीको जीवनमा हुनुपर्ने गुण हो। त्यही कारणले गर्दाखेरि अब अरू प्रार्थना होइन, तर धन्यवादको प्रार्थना, धन्यवाद प्रभु। ओके, त्यो मण्डली एफिसीको मण्डलीमा तपाईँले दिनुभएको विश्वासको लागि। पावलले कुनै पनि मण्डलीलाई काखा र पाखा गरेका थिएन। प्रायः जसो सबै मण्डलीमा एकै प्रकारले एकै नासले ऊ भिजिट गर्थे अनि लामो समयसम्म त्यो समयमा बस्नु पाउँथेन उनीहरू। किन लामो समय बस्नु पाउँथेन भन्दै गर्दाखेरि एक पछाडि अर्को ठाउँमा उनीहरू सुसमाचार सुनाउनुको लागि हिँडिरहेको थिए। अनि लामोभन्दा लामो, शायद सबैभन्दा लामो समय पावलले बिताएको भनेको चाहिँ 2 वर्षसम्म एउटा चर्चमा बिताउँथे। त्यहाँदेखि 6 महिना, 6 महिना, 3 महिना, 1 वर्षसम्म एउटा चर्चलाई दिइसके पछाडि कहिले हो कहिले पछिबाट उसले के भन्छ एउटा यात्रा गरेर फर्केर आउँथे। र पनि यो एफिससको मण्डलीमा चाहिँ विश्वासमा बढ्ने कुरा, ओके, विश्वासमा बढ्ने कुरा र सबै सन्तहरूप्रतिको प्रेम चाहिँ उनीहरू बढिराखेका थिए। यो महत्त्वपूर्ण कुरा छ, एकदमै शक्तिशाली कुरा हो, कन्स्टेन्ट हो कि अहिलेको जस्तो ढुक्कै पास्टर लिडर्सहरू कुनै पनि मण्डलीमा त्यो समयमा हुनु गाह्रो हुन्थ्यो। त्यही कारणले गर्दा कतिवटा प्रब्लम पनि हुन्थ्यो त्यो समयमा। तर यो पावलले त्यो मण्डलीलाई, त्यो एफिसीको मण्डलीलाई एकदमै सम्झना गरिराखेको हामी देख्छौँ, एकदमै सम्झना गरिराखेको छ अनि परमेश्वरलाई पनि धन्यवाद चढाइराखेको छ। किनभनेदेखि चाहिँ त्यो एफिसीको मण्डलीमा दुईवटा विशेष कुरा छ, एउटा विश्वास छ, एउटा प्रेम छ। आमेन भन्नुहोस् त, हालेलुया भन्नुहोस् त। विश्वास, मसँग भन्नुहोस्, विश्वास चाहिँ बढाइराख्ने र बढिरहने कुरा हो। विश्वासमा बढ्नुको लागि भन्नुहोस् त, सुन्ने कुरा र विश्वासलाई बोलिराख्ने कुरा महत्त्वपूर्ण कुरा छ। हामीले भन्नुहोस् त, सुनेको कुरा हप्ताभरि चर्चा गरिराख्नुपर्ने हुन्छ। सुनेको कुरा यहाँ सुनेर यहीँ सक्नु हुँदैन, हप्ताभरि त्यही वचनलाई चर्चा गरिराख्नुपर्छ, चर्चा गरिराख्नुपर्छ। विश्वास चाहिँ कहाँबाट आउँछ अरे? सुनाइबाट आउँछ। भन्नुको मतलब चाहिँ तपाईँ आफै बोल्ने आफै सुन्ने हो, हप्ताभरि तपाईँलाई कहिले सुनाउनु आइराख्नु भ्याउँदैन। त्यही कारणले गर्दा तपाईँ विश्वासमा बढ्नुपर्छ भने सुनेको कुरा हप्ताभरि तपाईँले रिसाइट गरिराख्नुहोस्, बोलिराख्नुहोस्। त्यही कारणले बाइबलले भन्छ, व्यवस्थाको यो वचन तेरो मुखबाट हटेर नजाओस् भन्छ। बोलिराख्नु, दिनरात हामीले बोलिराख्नु। हाम्रो विश्वास, हामीले परमेश्वरको वचनलाई भेटिसके पछाडि, हाम्रो आफ्नो किसिमको विश्वास होइन, परमेश्वरको वचन भेटिसकेपछि हामी कन्स्टेन्ट लगातार हामी हाम्रै लागि प्रचार गरिराख्नुपर्छ। आमेन। तपाईँले आफ्नो लागि हो कि त्यो पुलपिट चाहिँदैन तपाईँलाई वचन बोल्नुको लागि, अरूलाई पनि प्रचार गर्नु। सबैभन्दा पहिला हामी आफैले आफूलाई प्रचार गर्नु जरुरी छ, ताकि हामी हाम्रो विश्वासमा बढोस्। जब हामी विश्वासमा बढ्छौँ, हामी प्रेममा पनि बढिहाल्छौँ। विश्वासमा बढ्नु साथ हामी प्रेममा पनि बढ्दै जान्छौँ अनि त्यो प्रेम चाहिँ सबै सन्तहरूको लागि हुनेछ। अघि मनपर्ने आफूलाई मन परेको सन्तलाई मात्रै होइन, हाम्रो विश्वासलाई मन पराउने सन्तहरू मात्रै होइन, सबै किसिमको सन्तहरू। हिमालयन फेथ गस्पल चर्चको जस्तै मात्रै विश्वास छैन, अब नेपालभरि होइन, विभिन्न आफ्नो आफ्नो किसिमको विश्वास लिएर पनि प्रभुमा अगाडि बढिराखेको व्यक्तिहरू हुनसक्छ। तर हाम्रो काम चाहिँ उनीहरूलाई क्रिटिसाइज गर्ने होइन, हाम्रो काम चाहिँ उनीहरूलाई खेदो गर्ने होइन, हाम्रो काम भनेको चाहिँ सबै सन्तहरूलाई प्रेम गर्ने हो। आमेन भन्नुहोस् त। हाम्रो छिमेकी मण्डलीलाई पनि त्यस्तै प्रेम गर्नुपर्ने हुन्छ। नेपालभरि रहेको हरेक मण्डलीका सन्तहरूलाई हामीले समान रूपमा प्रेम गऱ्यौँ भनेदेखि विशेष साँचो हृदयले परमेश्वरलाई प्रेम गर्ने सन्तहरूले तपाईँ र मेरो निम्ति प्रार्थना गर्न सुरु गर्नुहुनेछ। आमेन भन्नुहोस् त। पहिलो प्रार्थना चाहिँ धन्यवादको हुनेछ भने विशेष गरेर अरू उसले त्यस पछाडि धन्यवाद दिइसकेपछि के प्रार्थना गरेको हामी देख्छौँ भन्दाखेरि सबैभन्दा पहिलो कुरा 17 पदमा, 1:17 म तपाईँलाई म प्रार्थना गरिरहन्छु, एउटा कुरा भन्छ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञान र बुद्धि, ज्ञानमा बुद्धि र प्रकाशका आत्मा देऊन्। सबैभन्दा पहिलो कुरा उसले प्रार्थना गरेको के हो भन्दाखेरि चाहिँ उहाँको विषयको ज्ञान र ज्ञानमा बुद्धि र प्रकाशको आत्मा। हामीलाई सबैभन्दा पहिलो कुरा चाहिएको चाहिँ नि, अब असल व्यक्ति हो कि तपाईँसँग प्रेम पनि छ, तपाईँसँग विश्वास पनि छ भने अब हामीसँग हुनुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भन्दै गर्दाखेरि उसले निरन्तर प्रार्थना गर्दैछ। के को लागि प्रार्थना गर्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा। आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् न। अब तपाईँ र मैले आफ्नै लागि पनि अरूको लागि पनि हामीले प्रार्थना गर्नु पर्यो नि, खालि घर, गाडी, घोडा, भुँडी दुखेको, टाउको दुखेको, ज्वरो आएको मात्रै होइन। हामीले प्रार्थना गर्नुपर्ने चाहिँ परमेश्वरको विषयको ज्ञानमा बुद्धिको आत्मा। आमेन भन्नुहोस् त। र त्यो समझको आत्मा, सबैभन्दा प्रकाशको आत्मा। किन भनेदेखि नि राम्ररी सुन्नुहोस् है, परमेश्वरको विषयको ज्ञान, परमेश्वरको विषयको बुद्धिमा जति बेसी बढ्छौँ त्यति बेसी, राम्ररी सुन्नुहोस् है, त्यति बेसी हाम्रो जीवनमा आशिषको कुराहरू, हाम्रो जीवनमा परिवर्तनको कुराहरू वृद्धि हुँदै जान्छ। यो महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दै गर्दाखेरि नि, परमेश्वरलाई देखेर मात्रै, परमेश्वरसँग बसेर मात्रै उहाँको ज्ञान र बुद्धि र प्रकाशको आत्मा बग्छ भन्ने छैन। हामीले हेऱ्यौँ भने, मैले अस्ति पनि बोल्दै थिएँ यहाँनिर, कसैले एपिसी 3:10 तपाईँले खोलेर पढिदिनुहोस् त, एपिसी 3:10।
ताकि यसरी मण्डलीद्वारा
ताकि यसरी मण्डलीद्वारा
परमेश्वरका विभिन्न किसिमका
परमेश्वरका विभिन्न किसिमका
ज्ञान स्वर्गीय स्थानहरूमा
ज्ञान, परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा
शासकहरू र अख्तियारवालाहरूका
शासकहरू र अख्तियारवालाहरूका
माझमा प्रकट गरियोस्।
माझमा के गरियोस् अरे? प्रकट गरियोस्। यहाँ के भन्दैछ भन्दाखेरि ताकि परमेश्वरको विषयको के भन्दैछ भन्दा फेरि एकपल्ट मजाले पढिदिनु त।
ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न
ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न विभिन्न किसिमका ज्ञान, परमेश्वरका विभिन्न किसिमका ज्ञान, परमेश्वरको नि विभिन्न किसिमका ज्ञान कहाँ अरे भन्नुहोस् त।
किसिमका ज्ञान
अब फेरि स्वर्गीय स्थानहरूमा शासकहरू
स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका
र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्।
माझमा प्रकट गरियोस्।
राम्ररी सुन्नुहोस् है, यो कहाँ प्रकट गरियोस् अरे? स्वर्गीय स्थानहरूमा। राम्ररी सुन्नुहोस् है, यहाँनिर भन्नुको मतलब नि स्वर्गीय स्थानहरूमा हुँदैमा, परमेश्वरलाई देख्दैमा परमेश्वरको विषयको नाना प्रकारको ज्ञानहरू जान्दछ भन्ने होइन रहेछ है। राम्ररी सुन्नुहोस् है यहाँनिर, किनभने यहाँ अलिकति ज्ञानमा बढेको मान्छेहरूले, अलिकति बुद्धिमा प्रकाशमा बढ्न चाहने व्यक्तिहरूले राम्ररी सुन्न सक्नुहुन्छ। किनभने तपाईँको जीवनमा जति बेसी परमेश्वरको विषयको प्रकाश आउँदै जान्छ त्यति बेसी तपाईँ छुटकारा पाउँदै जानुहुन्छ। किनभने परमेश्वर सत्य हुनुहुन्छ। आमेन भन्नुहोस् त। अनि तिमीले सत्यलाई जान्यौ भने सत्यले तिमीलाई स्वतन्त्र पार्छ भन्छ बाइबलले। जति बेसी परमेश्वरको विषयको नाना प्रकारको ज्ञानहरू तपाईँले जान्दै जानुहुन्छ त्यति बेसी तपाईँ र मेरो जीवनमा छुटकारा र आशिषको कुराहरू बग्दै आउँछ। अनि यहाँनिर परमेश्वरको विषयको ज्ञान चाहिँ मण्डलीद्वारा अरे, कोद्वारा अरे? मण्डलीद्वारा। त्यो फेरि कसलाई जनाउनु अरे? स्वर्गीय स्थानमा भएका शासकहरूलाई, अख्तियारवालाहरूलाई। यहाँ अचम्मको कुरा राम्ररी सुन्नुहोस् है, यो अलिकति मैले दोहोऱ्याउँदै भन्नुपर्ने, नत्र भने के होला के होला भन्ने हुन्छ तपाईँलाई। मण्डलीद्वारा के, कोद्वारा अरे भन्नुहोस् त, मसँग भन्नुहोस् त, मण्डली भन्नुहोस् त, भनेको चाहिँ म हो। मद्वारा स्वर्गीय स्थानमा भएका अख्तियारवालाहरूलाई, अधिकारीहरूलाई परमेश्वरको नाना प्रकारको ज्ञानहरू प्रकट गराउनलाई परमेश्वरले मलाई चुन्नु भएको छ,
परमेश्वरले मलाई चुन्नुभएको, मलाई चुन्नुभएको छ।
हामीलाई चुन्नु भएको छ। यो अचम्म लाग्दो कुरा छ। हेर्नुहोस् है, अचम्म लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ स्वर्गीय स्थानमा अख्तियार। यहाँनिर नै स्वर्गीय स्थानमा अख्तियार, तपाईँले प्रकाशित वाक्य 3 गएर पढ्नुभयो भने समुद्रमाथि, पानीमाथि अख्तियार भएको, आगोमाथि अख्तियार भएको, यो जति पनि पृथ्वीमा भएको सबै कुराहरू छ नि, त्यो सबै कुराहरूमाथि चाहिँ स्वर्गीय अख्तियार चल्छ। कहाँको अख्तियार चल्छ अरे? स्वर्गीय माथिको अख्तियार चल्छ। त्यही कारणले गर्दाखेरि स्वर्गीय स्थानहरूमा परमेश्वरले अख्तियारवालाहरू राख्नु भएको छ। त्यो अख्तियारवालाहरूलाई चाहिँ नि उसको अख्तियारभन्दा अरू केही पनि थाहा हुँदैन धेरैपल्ट। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ परमेश्वरको नाना प्रकारको ज्ञान चाहिँ दिन सक्नुहुन्छ त्यतिखेर जतिखेर हामीसँग प्रकाश र बुद्धिको आत्मा हाम्रो जीवनमा आउँछ। आमेन भन्नु त, प्रकाश र बुद्धिको आत्मा आउँछ। यसको अर्थ भन्ने भने नि, हामी भनेको चाहिँ नि, हामी भनेको स्वर्गदूतहरूलाई पनि एजुकेसन दिने व्यक्तिहरू हौँ हामी। आमेन भन्नुहोस् त। तपाईँले हिब्रू 1:14 पद, हिब्रू 1:14 पद पढ्नु त, हिब्रू 1:14 पद, हिब्रू 1:14 पद।
के ती सबै स्वर्गदूतहरू
के ती सबै स्वर्गदूतहरू
मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्?
मुक्ति पाउनेहरूको खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन् भनेर लेखिएको छ। तर पनि राम्रो सुन्नुहोस् है, स्वर्गदूतहरूले हाम्रो जीवनमा कतिपल्ट किन सेवा पुर्याउन सक्दैन? कति धेरैजना विश्वासीहरू एक्सिडेन्ट परेर मरिराखेको हुन्छ, विभिन्न किसिमको समस्यामा परिराखेको हुन्छ, होइन? किन चाहिँ त्यतिखेर स्वर्गदूत कता गयो त? एकजना साथीको गाडी, घरमा राखेको गाडी नै चोरेर लग्दैछ। घरमा राखेको गाडी छैन, कसले लग्यो? त्यो पनि गेटभित्र राखेको गाडी, गेटभित्र राखेको गाडी पनि सिलगढीको कुरा चोरेर लगिदियो। अनि त्यहाँनिर रेला गर्दा साथीहरूले स्वर्गदूत भुसुक्कै सुतेछ नि हौ भनेर उसको गाडी लग्यो, स्वर्गदूत सुत्यो अरे। अब यहाँनिर प्रश्न उठ्छ, बाइबलले भन्छ कि स्वर्गदूतहरू चाहिँ उद्धार पाउनेहरूको सेवाको लागि सेवा गर्ने आत्माहरू हुन्। आमेन भन्नु त, सेवा गर्ने आत्मा। तपाईँ परमेश्वरको सन्तान भएको कारणले गर्दा परमेश्वरले चाहिँ सेवा गर्ने आत्मा दिनुभएको छ। तर त्यो सेवा गर्ने आत्मा किन एक्टिभ हुँदैन भन्ने गर्दाखेरि चाहिँ नि, तपाईँले एजुकेट नगरेको कारणले गर्दा त्यो कहिले पनि एक्टिभ हुन सक्दैन। तपाईँ इग्नोर हुनुभयो भने, तपाईँ चाहिँ त्यो प्रकाश तपाईँमा छैन भनेदेखि राम्रो सुन्नुहोस् है, सेवक आफसे आफ एक्टिभ कहिले पनि हुँदैन। मालिकलाई थाहा हुनु पर्यो कि के गराउनु पर्ने हो। अनि त्यो त्यसै बित्थामा उसलाई एक्टिभ गराउन सकिँदैन जबसम्म परमेश्वरको नाना प्रकारको ज्ञान हामीमा आउँदैन। त्यो ज्ञानद्वारा मात्रै स्वर्गदूतहरू चाहिँ एक्टिभ हुन्छ जहिले पनि, हामीहरू अर्डरद्वारा होइन। आमेन भन्नुहोस् त। परमेश्वरको नाना प्रकारको ज्ञानद्वारा मात्रै स्वर्गदूतहरू एक्टिभ हुन्छन्। जब जति बेसी तपाईँ र मेरो स्वर्गदूतहरू विभिन्न किसिमको अख्तियार भएको स्वर्गदूतहरूलाई हामी एजुकेट गर्छौँ, त्यति बेसी तपाईँ र मेरो जीवनमा परमेश्वरले परिपूर्ति र विजयलाई ल्याउनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। तपाईँको स्वर्गदूतहरू जब तपाईँ र मेरो स्वर्गदूतहरू एक्टिभ हुनु सुरु गर्छ, तपाईँलाई चङ्गाइको कमी हुने छैन। आमेन भन्नुहोस् त। तपाईँलाई रुपियाँ पैसाको कमी हुने छैन। आमेन। तपाईँलाई ज्ञान बुद्धिको पनि कमी हुने छैन। आमेन। किनभने स्वर्गदूत एक्टिभ हुनु भनेको पहिला ज्ञान बुद्धि एक्टिभ भइसकेको छ। तपाईँ र मैले यसरी हेर्दै गर्ने भने परमेश्वरको जति बेसी परमेश्वरको नाना किसिमको ज्ञान तपाईँ र म जान्दछौँ, त्यति बेसी, राम्रो सुन्नुहोस्, त्यति बेसी तपाईँ र म सफलता पाउँछौँ। किनभने परमेश्वरले छुट्याइदिएको स्वर्गदूत। यहाँनिर नि कतिजना प्रभुको दासहरूलाई मैले सेवा गरेको देखेको छु। पुरा मान्छे यस्तो के भन्छ दुष्ट आत्मा लागेर कसैले पक्रिन नसक्ने भागेर कहाँ पुगेको हुन्छ, उसले स्वर्गदूतलाई अराउँछ, कहाँबाट त्यो मान्छेलाई पक्रेर ल्याइदिन्छ। साँच्चै नै त्यो मान्छे त्यहाँनिर आउँछ स्वर्गदूतले कमान्ड गर्नु बित्तिकै। भागिसकेको कहाँ गइसकेको पनि लठारेर त्यहाँनिर आउँछ। त्यो विषयमा जब तपाईँ र म प्रकाश भने चाहिँ स्वर्ग कतिजना व्यक्तिहरूको जीवनमा मैले देखेको है, विभिन्न किसिमको मिराकल्सहरू, विभिन्न किसिमको मिराकल्सहरू जो चाहिँ तपाईँ र मैले सोच्नु नसक्ने मिराकल्सहरू होइन, त्यस्तो पनि हुन्छ र। किनभने यो मिराकल्सहरूको विषयमा, आश्चर्य कर्मको विषयमा जहिले पनि क्वेसन किन चाहिँ के भन्छ साइन्स एन्ड वन्डर्स भनेको चाहिँ, आश्चर्य कर्म भनेको चाहिँ एबभ the natural हो। नेचुरल कुराभन्दा माथि हुने भएको कारणले गर्दाखेरि धेरैजना मान्छेले बुझ्नै सक्दैन यो कुरा। अनि नबुझेपछि धेरैपल्ट धेरै किसिमको क्रिटिसिजमहरू पनि आउँछ, किन उसको दिमागले बुझ्दैन। दिमागले नबुझेपछि के भन्छ, लजिक माइन्डभन्दा माथि हुन्छ। त्यही कारणले गर्दाखेरि त्यतिखेरको समयमा येशू ख्रीष्टलाई र जति पनि सन्तहरूलाई, शक्तिशाली प्रभुको दासहरूलाई उनीहरूको समयमा कसैले पनि स्वीकार गरेन। म्याक्सिमम क्रिटिसिजम, म्याक्सिमम उनीहरूको विरोध भनेको चाहिँ साइन्स वन्डर्स मिराकल्समा हिँड्ने व्यक्तिहरूको हुन्थे। इभन येशू क्रिस्टलाई पनि मान्छेले के भन्छ डाहाले गर्दाखेरि क्रुसमा टाँगेका थिए। मरेको मान्छे जाग्छ, 5 रोटी र 2 माछा मल्टिप्लाई हुन्छ, पानीमाथि हिँड्छ, होइन? एकपल्ट जाल हान्छ, डुङ्गा डुब्ने गरेको माछा आउँछ। रातभरि काम गर्नेको केही छैन। मिराकल्स। यो चाहिँ तपाईँ र मैले अब सन्तहरू हामीले तपाईँले पनि मैले पनि प्रार्थना गर्नुपर्ने कुरा के चाहिँ परमेश्वरको विषयको नाना प्रकारको ज्ञानमा बुद्धि र समझको आत्मा हामीसँग नि परमेश्वरको, अब मैले धेरैपल्ट प्रभुको दासहरूले पुलपिटबाट परमेश्वरको विषयको थुप्रो किसिमको ज्ञानहरू तपाईँलाई मैले सायद यहाँबाट प्रदान गर्न सकिन्छ, मैले अथवा अरू कुनै पनि प्रभुको दासले। तर त्यो ज्ञानमा बुद्धिको आत्मा आएन भने र समझको आत्मा आएन भने त्यहाँभित्रको गहिराइलाई तपाईँले कहिले पक्रिन सक्नुहुन्न। जब त्यो भित्रको गहिराइलाई तपाईँले पक्रिन सक्नुहुन्न, त्यस पछाडि त्यहाँभित्रबाट तपाईँ कहीँ पनि पक्नु सक्नुहुन्न। त्यही कारणले गर्दा तपाईँ र मैले प्रार्थना गर्नुपर्ने हुन्छ। परमेश्वरको विषयको थुप्रो किसिमको नाना प्रकारको ज्ञान त मैले पाएँ, त्यसमा मलाई बुद्धि र समझको आत्मा दिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। हामीले पनि मण्डलीको अग्रजहरूले पनि मण्डलीको लागि हामीले त्यसरी प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। राम्ररी सुन्नुहोस् है, यहाँनिर तपाईँले नि विचार गर्नुहोस् त, तपाईँले यशैया 6 अध्याय, तपाईँले यशैया 6 अध्यायमा जानुभयो भने 1 देखि 6 हेर्नुभयो भने उज्जिया राजा मरेको साल चाहिँ परमेश्वरलाई मैले अल्गो र उच्च सिंहासनमा विराजमान हुनुभएका देखेँ भन्छ। अनि त्यहाँनिर यस्तो करूबहरू थिए जसको चाहिँ दुईटाले खुट्टा छोपेका थिए, दुईटाले मुख छोपेका थिए, अनुहार छोपेका थिए, दुईटा चाहिँ उठ्थ्यो अरे। भन्नुको मतलब परमेश्वरकै उपस्थिति बसेर पनि परमेश्वरलाई हेर्नै पाउँथेन त्यो स्वर्गदूतले। पवित्र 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 भन्दै उडेको उडेकै परमेश्वरलाई आराधना गरेको गरेकै, तर पनि परमेश्वरकै उपस्थितिमा बसेर पनि परमेश्वरलाई हेर्नु सकिराखेको थिएन उसले। जबकि यशैयाले चाहिँ देख्दै थियो त्यो दुइटै कुरा, परमेश्वरलाई पनि देख्यो उच्च सिंहासनमा, स्वर्गदूतलाई पनि देख्यो उड्दै गरेको। भन्नुको मतलब चाहिँ मानव जातिलाई चाहिँ अझै ठुलो प्रिभिलेज परमेश्वरले दिनुभएको छ। तर त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई डाइरेक्ट नदेखे पनि परमेश्वरको विषयको विभिन्न किसिमको नाना प्रकारको ज्ञान र बुद्धिको आत्मा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। आमेन। यो एक्सेस परमेश्वरले हामी दिनु, यसको लागि हामीले प्रार्थना गर्नु जरुरी छ। संसारको ज्ञान, संसारको बुद्धिहरू खतम भएर जान्छ, तर परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धि मात्रै अनन्तसम्म रहिरहन्छ। हामीलाई संसारको ज्ञान चाहिँदैन भनेको होइन, संसारको ज्ञान यहाँ केही समयको लागि चाहिने चिजहरू हुन्, तर परमेश्वरको नाना प्रकारको ज्ञान र बुद्धि जोद्वारा चाहिँ हामीले स्वर्गदूतहरूलाई हामीले एजुकेट गर्न सक्छौँ, स्वर्गदूतहरूलाई हामीले बताउन सक्छौँ। तपाईँ र म मेरो वरिपरिको इभन यो ठाउँको स्वर्गदूत एक्टिभ हुनुको लागि पनि यहाँको मण्डलीमा त्यो प्रकाश हुनु पर्यो। यहाँको मण्डलीले त्यो स्वर्गदूतहरूलाई हामीले एक्टिभ गर्नु सक्नु पर्यो। त्यो ज्ञान चाहिँ हामीले प्रदान गर्नु पर्यो उनीहरूलाई। आमेन भन्नुहोस् त। हामीले बोल्नु पर्यो त्यो ज्ञान, त्यो प्रकाशको आत्मा चाहिँ हामीसँग हुनु पर्यो र हामीले त्यो प्रकाश र ज्ञानको आत्मालाई हामीले घोषणा गर्नु पर्यो, तब मात्र स्वर्गदूतहरू एक्टिभ हुन्छन्। त्यही कारणले गर्दाखेरि अलिक तपाईँ उता उता हेर्दै जानु सक्नुहुन्छ, यो एपिसोडलाई पुरा पछि तपाईँले हेर्नुहोस्। त्यही प्रार्थना गर्यो, परमेश्वरको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्माको विषयमा कुरा गर्छ पहिलो नम्बरमा। अनि अर्को नम्बरमा प्रकाश आत्मा मात्रै होइन, प्रकाश र त्यो आत्मा मात्रै भएर भएन। अर्को नम्बरमा चाहिँ तपाईँले हेर्नु 18मा के देख्नुहुन्छ भन्दै गर्दाखेरि म यो पनि प्रार्थना गर्दछु। फेरि अर्को प्रार्थना थप्दैछ पावलले, यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। आमेन भन्नुहोस् त। अर्को प्रार्थना पावलले के गर्दैछ भन्दै गर्दाखेरि चाहिँ म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा चकिलो होस् अरे। यो बाहिरको आँखा मात्रै होइन। हामी प्रार्थना, हे परमेश्वर भन्नुहोस् त, हे परमेश्वर मेरो हृदयको आँखा पनि चकिलो बनाइदिनुहोस्, तृष्ण बनाइदिनुहोस्, तिखो बनाइदिनुहोस्, ताकि कुन आशाको निम्ति तपाईँले मलाई बोलाउनु भएको छ र सन्तहरूमा तपाईँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो हामी जान्न सकौँ। सुन्नुहोस् है, थुप्रो किसिमको सम्पत्ति हुन्छ, थुप्रो किसिमको सम्पत्ति हुन्छ। एउटा सम्पत्ति चाहिँ के हो भने नि, हामीलाई परमेश्वरले के दिनुभएको छ भन्दाखेरि चाहिँ हाम्रो उत्तराधिकारी चाहिँ के छ अरे? महिमित छ। आमेन। Our inheritance is a glorious inheritance. यो कुरालाई जान्नु जरुरी छ। किन जान्नु जरुरी छ भने नि, यो कुरालाई हामीले जान्यौँ भने के हुन्छ भन्दै गर्दाखेरि रोमी 1:18 त्यो सम्पत्ति कस्तो खालको सम्पत्ति रहेछ?
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ
म विचार गर्दछु हामीमा जुन महिमा प्रकट गरिनेछ
त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैन।
त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्य छैन। राम्ररी सुन्नुहोस् है, बाइबलले के भन्छ भन्दै गर्दाखेरि भक्तिपूर्ण जीवन जिउन चाहनेहरूको निम्ति चाहिँ बाटो चाहिँ अलिकति कष्टको छ भन्छ बाइबलमा। धर्मी जीवन जिउने व्यक्तिहरूको निम्ति चाहिँ बाटो अलिक कठिन छ, कष्टको बाटो छ भन्छ। तपाईँले अर्को ठाउँमा हेर्नुभयो भने। तर यहाँ फेरि अर्को ठाउँ के भन्दैछ भन्दाखेरि चाहिँ, अब फेरि पढौँ त।
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ
म विचार गर्दछु हामीमा जुन महिमा प्रकट गरिनेछ
त्यससँग वर्तमान समयका कष्टहरू
त्यससँग वर्तमान समयका कष्टहरू
तुलना गर्न योग्य छैनन्।
तुलना गर्न योग्य छैनन्।
सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको
सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने
प्रतीक्षा गर्छ।
कुराको प्रतीक्षा गर्छ। राम्ररी सुन्नुहोस् है, सृष्टि चाहिँ यो अरू सबै बनिएका थोकहरू चाहिँ बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने के को अरे, के प्रतीक्षा गर्छ अरे? कुराको प्रकट। राम्ररी सुन्नुहोस् है, पुत्रहरूको प्रकट। राम्ररी सुन्नुहोस्। यो पुत्रत्वको प्रकाश जब मण्डलीमा आउँछ, पहिलो नम्बरमा जब तपाईँले पुत्रत्वको प्रकाशभित्र मजाले छिर्नुहुन्छ, यो प्रकाश मण्डलीमा आओस् भन्ने चाहना चाहिँ सृष्टिले गरिराखेको छ। किन सृष्टिले यो चाहना गरिराखेको छ भन्दै गर्दाखेरि नि, राम्ररी सुन्नुहोस् त,
सृष्टि व्यर्थताको वशमा पारियो,
सृष्टि व्यर्थताको वशमा पारियो,
त्यसको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो।
त्यसको आफ्नै इच्छाले होइन, उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो।
यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ
यसै आशामा सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ,
र त्यसले पनि परमेश्वरका सन्तानको
त्यसले पनि परमेश्वरको सन्तानको
महिमित स्वतन्त्रता प्राप्त गर्नेछ।
महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। आमेन भन्नुहोस् त। यहाँ राम्ररी सुन्नुहोस् है। अब हाम्रो हृदयको आँखा चहकिलो भएर तपाईँले आफ्नो उत्तराधिकारलाई मजाले बुझ्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँ र म महिमामा बढ्दै जान्छौँ। आमेन भन्नु त। पुत्रत्वको महिमामा। कसको महिमामा अरे? कसको महिमामा? मुख खोल्नुहोस् न, कसको महिमामा? पुत्रत्वको महिमामा हामी बढ्दै जान्छौँ। जति बेसी तपाईँको महिमा प्रकट हुँदै जान्छ, त्यति मात्रामा यो सृष्टिमा भएको अरू थोकहरूले पनि स्वतन्त्रता प्राप्त गर्दै जान्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
यहाँको हावाले पनि स्वतन्त्रता प्राप्त गर्नु पर्यो। आमेन। यहाँको माटोले पनि स्वतन्त्रता प्राप्त गर्नु पर्यो, यहाँको रुख बिरुवाले पनि स्वतन्त्रता प्राप्त गर्नु पर्यो। सृष्टि चाहिँ बडो उत्कण्ठाले के गरिराखेको छ अरे? परमेश्वरको पुत्रहरूको महिमित प्रकटीकरणको अपेक्षा गरिराखेको छ, इच्छा गरिराखेको छ। यो पहिलो कुरा चाहिँ हामी यही ठाउँमा महिमामा बढ्ने कुरा हो। दोस्रो नम्बरमा चाहिँ एक दिन जब ख्रीष्ट येशू आउनुहुन्छ, तपाईँ भित्रको महिमा बाहिर प्रकट हुन्छ अनि सृष्टि टोटल्ली पूर्णतामा सृष्टिले पनि स्वतन्त्रता प्राप्त गर्छ। आमेन। त्यो प्राप्त गर्नको लागि नि सुन्नुहोस् है, त्यो प्राप्त गर्नको लागि चाहिँ नि सृष्टिले स्वतन्त्रता प्राप्त गर्नको लागि चाहिँ सबैलाई चाहिँ तपाईँले स्वतन्त्रता प्राप्त गर्नु पर्यो। आमेन भन्नुहोस् न। किनभने नि यो सृष्टिमा श्रापहरू कसको कारणले गर्दा आएको? अब यदि आदमको पापले गर्दाखेरि, आदमको गिरावटले गर्दाखेरि यो सृष्टि चाहिँ व्यर्थको बन्धनमा पर्यो भने तपाईँको र मेरो महिमाको प्रकटीकरणले गर्दाखेरि यो सृष्टि फेरि पनि स्वतन्त्र हुनेछ। आमेन, हालेलुया।
हालेलुया।
तपाईँ त्यही कारणले गर्दाखेरि चाहिँ पावलले प्रार्थना गर्दैछ कि हाम्रो हृदयको आँखा चहकिलो होस्, तपाईँको हृदयको आँखा चहकिलो होस्, मेरो हृदयको आँखा चहकिलो होस्, ताकि हामी के जान्न सकौँ अरे? के जान्न सकौँ? उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। त्यो जुन सम्पत्तिलाई त हामी महिमित उत्तराधिकारको सम्पत्ति जब हामी जान्दछौँ नि, त्यही सम्पत्ति बटुल्न चाहन्छौँ क्या हामी। पहिला महिमित उत्तराधिकारको सम्पत्ति बटुल्छौँ अनि अरू सम्पत्ति बिस्तारै तपाईँ र मेरो जीवनमा आउँछन्। आमेन भन्नुहोस् त। अरू सम्पत्ति पनि परमेश्वरले यो संसारमा पनि प्रभुले तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ।
मरेपछि स्वर्ग गएपछि मात्रै होइन, यही संसारमा पनि परमेश्वरको चाहना चाहिँ तपाईँ र मलाई आशिषित पार्ने हो। तर परमेश्वरको यो चाहना चाहिँ के छ भने पहिला हामी परमेश्वरको महिमित सम्पत्ति चाहिँ, सम्पत्तिको उत्तराधिकार के हो भनेर हामीले जानोस् भन्ने परमेश्वरले चाहनुहुन्छ। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको असीम महानता के हो? हालेलुया। सुन्नुहोस् है, कसको निम्ति अरे? हामी विश्वास गर्नेहरूको निम्ति उहाँको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। त्यो शक्ति भनेको चाहिँ के अरे भन्नुहोस् त? उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो। जब उहाँले ख्रिस्टलाई मरेकोबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। त्यो चाहिँ कसको काम रहेछ भन्नु, कसको निम्ति काम रहेछ भन्नुहोस् त? सन्तहरूको निम्ति उहाँको महान शक्तिको काम रहेछ। येशू मर्नु, बौरी उठाउनु, स्वर्गीय स्थानमा बसाल्नु चाहिँ कसको लागि रहेछ? तपाईँ र मेरो लागि रहेछ। आमेन। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि यस युगका मात्र होइन तर आउने युगका पनि जति छन् ती सबै नाउँमाथि उहाँलाई राख्नुभयो। कसको लागि राख्नुभएछ? कसको लागि? तपाईँ र मेरो लागि। आमेन भन्नुहोस् त। यहाँ राम्ररी सुन्नुहोस् है, यहाँ के भन्छ, यहाँ फेरि पनि म 19 पढ्छु। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता, हामी विश्वास गर्नेहरूको शक्तिको असीम महानता भनेको चाहिँ हाम्रो निम्ति परमेश्वरले गर्नुभएको शक्तिको काम। येशूलाई मर्नु, क्रुसमा जानु दिनुभयो, बौरी उठाउनु भयो, फेरि स्वर्ग स्थानमा बसाल्नुभयो। त्यति मात्र नभएर उहाँलाई त्यो नाउँ दिनुभयो जुन नाउँ चाहिँ सबै शासन, अधिकार, शक्ति र राज्यमाथि यस युगका मात्र होइन आउने युगका पनि सबै नाउँहरूभन्दा उच्च पार्नुभयो। कसको लागि अरे भन्नुहोस् त? विश्वास गर्नेको लागि। आमेन भन्नुहोस् त। कसको लागि अरे? विश्वास गर्नेको लागि। त्यसको मतलब के हो भन्दाखेरि नि, तपाईँ र मलाई परमेश्वरले अलिक तल हेर्नुभयो भने एपिसी 2:6 हेर्नु भने येशूसँगै हामीलाई स्वर्गीय स्थानहरू पनि बसाल्नु भएको छ। भन्नुको कारण चाहिँ यस युगको मात्र होइन आउने युगमा पनि तपाईँलाई सबैभन्दा माथि राखिसकिएको छ। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँ यस युगमा पनि तपाईँ माथि हुनुहुन्छ, आउने युगमा झन् माथि हुनुहुन्छ। स्वीकार गर्नुहोस्, यो कुरामा तपाईँले विश्वास गर्नुहोस्। येशूलाई परमेश्वरले गर्नु कारण चाहिँ विश्वासीको निम्ति गर्नुभयो भन्छ बाइबलमा। दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन, अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबै नाउँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो। अनि अन्तिममा म कन्क्लुड गर्दैछु। र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। कसको निम्ति अरे भन्नुहोस् त? येशूलाई सबै कुराको शिर चाहिँ कसको निम्ति बनाउनु भयो अरे? मण्डलीको निम्ति। आमेन भन्नुहोस् न। हालेलुया। यदि तपाईँ मण्डली हुनुहुन्छ भने, येशू सबै कुराको शिर हुनुहुन्छ भने किन मण्डलीको निम्ति भनेको भन्दा चाहिँ मण्डलीलाई ताकि उहाँले सबै कुरा दिन सकुन्। आमेन भन्नुहोस् त। मण्डलीले तपाईँलाई के पर येशूले तपाईँलाई के गर्न सकुन् अरे? सबै कुरा दिन सकुन्। तर यो हृदयको आँखा चहकिलो भएन भने, यो कुरालाई जान्ने शक्ति तपाईँको आत्माले पाएन भने तपाईँ र मेरो जीवनमा सबै कुरा आउन सक्दैन। सबै कुराको शिर बनाइदिनु भयो। के को खास फेरि पनि भन्छु, र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। आमेन। अनि के भन्दैछ भन्दाखेरि जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो। जुन मण्डली चाहिँ के अरे भन्नुहोस् त? उहाँको शरीर र उहाँको पूर्णता हो।
येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने।
हालेलुया, हालेलुया। यहाँ के भन्दैछ भन्दाखेरि नि चाहिँ जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो।
ख्रीष्टको शरीर ख्रीष्टको पूर्णता भन्नुको मतलब नि, अनि र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ, तर के द्वारा परिपूर्ण पार्नुहुन्छ भन्नुहोस् त? शरीरद्वारा परिपूर्ण पार्नुहुन्छ। आमेन भन्नुहोस् त। उहाँले संसारमा भएको सबै थोकलाई परिपूर्ण पार्नुहुन्छ। कसले परिपूर्ण पार्नुहुन्छ? येशूले पार्नुहुन्छ। तर उहाँको शरीरद्वारा, उहाँको मण्डलीद्वारा चाहिँ यो संसारलाई फेरि पनि उहाँले परिपूर्ण पार्नुहुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने नि, अदनको बगैँचा पृथ्वीभरि थियो कि सटन एउटा जग्गामा थियो भन्नुहोस् त? सटन एउटा जग्गामा थियो, एउटा जग्गामा थियो। अनि प्रभुले आशिष दिँदाखेरि फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई बसमा पार्दै जाऊ भनेर आशिष दिनुभयो। त्यसको अर्थ के हो भने नि, जसै मान्छे बढ्दै जान्थ्यो त्यसै त्यो अदनको बगैँचा पनि वृद्धि हुँदै जान्थ्यो। आमेन भन्नुहोस् त। किनभने त्यसै अदनको बगैँचा चाहिँ परिपूर्णताको चिन्ह हो। अदनको बगैँचा चाहिँ परिपूर्णताको चिन्ह हो। अनि त्यो परिपूर्णता पृथ्वीलाई पूर्ण पार्ने उद्देश्य चाहिँ परमेश्वरको को रहेछ भन्नुहोस् त? आदम र हव्वा रहेछ र उसको सन्तान रहेछ। अनि अब फेरि दोस्रो पल्ट परमेश्वरले यो पृथ्वीलाई परिपूर्ण पार्न चाहनुहुन्छ, त्यो पनि आदमद्वारा, जो चाहिँ दोस्रो आदम ख्रीष्ट येशू हुनुहुन्छ उहाँद्वारा र उहाँको सन्तानद्वारा। आमेन भन्नुहोस् त। जसै उहाँ हाम्रो शिर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको शरीर हो, जसै हामी वृद्धि हुँदै जान्छौँ। त्यही कारणले गर्दा सुसमाचार सुनाउनुपर्छ, त्यही कारणले गर्दा सुसमाचार सुनेकोहरू प्रकाशमा परमेश्वरको प्रेम र अनुग्रहमा बढ्नुपर्छ भनेको कारण चाहिँ के हो भने, अब त्यो अदनको बगैँचा एक दिन यो पृथ्वी सारा पृथ्वीले स्वतन्त्र पाउँछ। स्वतन्त्रता पाउँदै गर्दाखेरि यो टोटल पृथ्वी नै अदनको बगैँचा जस्तै सुन्दर हुनेछ। आमेन भन्नुहोस् त। त्यसले गर्दाखेरि प्रभुले भन्छ, म नयाँ आकाश र नयाँ पृथ्वीलाई के गर्नेछु? सृष्टि गर्नेछु। कसलाई सृष्टि गर्नेछु अरे? नयाँ आकाश र नयाँ पृथ्वी। त्यही कारणले गर्दा यहाँको थोकहरूमा धेरै लोभ गर्नु हुँदैन। लोभ नगरी जति आउँछ प्रभुलाई महिमा होस्। आमेन भन्नुहोस् त। लोभ नगरी आयो भने नफ्याँक्नुहोस्, तर बेसी लोभ गरेर आयो भने अलरेडी त्यो पहिल्यै त त्यसको दास भइसकेको हुन्छ हामी। अनि त्यसको दास भइसकेपछि त्यसको हामी उपभोगै गर्नु सक्दैनौँ, त्यसलाई हामीले प्रयोगै गर्न सक्दैनौँ। तर जसै प्रभुमा हिँड्दै होइन, कुनै पनि थोकको लोभ नगरी प्रभुले आशिष दिनुभयो भने, त्यो आशिष वृद्धि भयो भने जति नै भए पनि त्यसले हामीलाई बिगार्दैन। आमेन भन्नुहोस् त। हामीलाई नि 2-4 लाख 8-10 लाखले नै हामीलाई बिगार्नु सक्छ यदि हामीभित्र लोभ छ भने। तर हामीभित्र खुला हृदय छ भने 2-4 लाख होइन, 2-4 करोड होइन, 2-4 अरबले पनि तपाईँहरू मलाई बिगार्दैन। आमेन भन्नुहोस् त। सही तरिकाले हामीसँग त्यो उदारता, ख्रीष्टको जस्तै नेचर छ, त्यो प्रकाश छ। हामीले मेन खोजी चाहिँ परमेश्वरको महिमाको कुराहरू छ भनेदेखि नि तपाईँ र मलाई परमेश्वरले प्रशस्त रूपमा पनि आशिष दिन सक्नुहुन्छ र दिन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। किनभने हामीले सुसमाचार प्रचार गर्नु छ, विभिन्न ठाउँमा परमेश्वरको राज्य फैलाउनु छ। यदि हाम्रो हातमा पैसा भएन भने, यदि हाम्रो हातमा प्रशस्तता भएन भने हामी त्यो ठाउँमा सुसमाचार लान सक्दैनौँ, त्यो ठाउँमा परमेश्वरको राज्य फैलाउन सक्दैनौँ। राम्ररी विचार गर्नुहोस् है। एक समयमा परमेश्वरले अमेरिकालाई प्रशस्त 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 दिनुभयो। त्यसको मेन कारण चाहिँ संसारभरि सुसमाचार सुनाउनु थियो। त्योभन्दा अगाडि ब्रिटेनलाई प्रभुले प्रशस्त दिनुभयो, त्यसको पनि मेन कारण चाहिँ संसारभरि सुसमाचार सुनाउनु थियो। पछि यो दिनहरूमा संसारमा सबैभन्दा बेसी मिसनरी पठाउने देशमा कोरिया परेको छ, दक्षिण कोरिया परेको छ। अनि त्यो ठाउँमा पनि परमेश्वरले प्रशस्त आशिष दिइराख्नु भएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि हामीले परमेश्वरको राज्यमा यो प्रकाशद्वारा बढ्यौँ र परमेश्वरको राज्यलाई फोकस गऱ्यौँ भने हाम्रो जीवनमा पनि परमेश्वरले प्रशस्तता दिनुहुनेछ। आमेन। प्रशस्त दिनुहुनेछ। हालेलुया। ताकि परमेश्वरको राज्य फैलियोस्, ताकि परमेश्वरको सुसमाचार फैलियोस्, परमेश्वरको मण्डली तयार होस्, परमेश्वरको आर्मीहरू तयार होस् भनेर परमेश्वरले यो कुराहरू दिनुभएको छ। अनि म तपाईँलाई एउटा यहाँ आग्रह गर्न चाहन्छु, हाम्रो मेन उद्देश्य हो कि शनिबार सेवा गर्नु मात्रै होइन। हाम्रो मेन उद्देश्य हाम्रो आफ्नै कुराहरूको आशिष हुनु मात्रै होइन। हाम्रो मेन उद्देश्य परमेश्वरको राज्य हो, त्यो राज्यलाई फैलाउनु हो। हामी हरेकपल्ट शनिबार सेवा गर्दाखेरि शनिबार टार्नुको लागि मात्रै हामी सेवा गर्दैनौँ। हरेकपल्ट हामी शनिबार सेवामा आउँदै गर्दाखेरि हामी क्रिस्चियन भइगयौँ भनेर मात्रै आउँदैनौँ। तर हाम्रो जीवनमा बुद्धि र प्रकाशको आत्मा वृद्धि होस्, हाम्रो जीवनमा आत्मिक वृद्धि होस्, हाम्रो जीवनमा परमेश्वरको राज्य विस्तार गर्ने हृदयमा वृद्धि आओस् भनेर हामी यहाँनिर सङ्गति गरिराखेका हुन्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अब हामी वृद्धि हुनु जरुरी छ, अझै वृद्धि हुनु जरुरी छ। आमेन भन्नुहोस् त। हामी वृद्धि भएका छौँ, यतिमा सन्तुष्टि हुनु हुँदैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, आत्मिक कुराहरूमा चाहिँ अब यति नै भयो पुग्यो भन्नु हुँदैन।
त्यो भयो भने त्यो भनेको दिन हामी उल्टो हुनु सुरु गर्छौँ, हाम्रो यात्रा उल्टो जानु सक्छ। आत्मिक कुरा चाहिँ तपाईँले जति तृष्णा गरे बढ्छ। भौतिक कुरा चाहिँ जब तपाईँले सन्तुष्टि हुनुभयो, सन्तुष्टि हुनु भने केही नगर्नु होइन, तपाईँले परिश्रम गरेर आएको कुरामा सन्तुष्टि हुने, केही नगरेर सन्तुष्टि हुनु भनेको होइन। तपाईँ र म परिश्रम गर्छौँ, तपाईँ र म काम गर्छौँ, आफ्नो आफ्नो किसिमको कामहरू छ। अघि मेरो काम आफ्नै खालको होला, तपाईँको काम आफ्नै खालको होला। मेरो काममा तपाईँ पर्फेक्ट छैन होला, तपाईँको काममा म पर्फेक्ट छैन होला, तर आफ्नो आफ्नो काममा हामी परिश्रम गर्छौँ, मेहनत गर्छौँ। अनि परिश्रम गरेर मेहनत गरेर जे प्राप्त गर्छौँ हामी त्यसमा सन्तुष्टि हुँदै जान्छौँ। तर आत्मिक कुराहरू चाहिँ नि सन्तुष्टि हुनु हुँदैन। ईश्वरीय कुरा जान्ने कुरामा सन्तुष्टि हुनुभयो भने, प्रार्थनाको कुरामा सन्तुष्टि हुनुभयो भने, सङ्गतिको कुरामा तपाईँ सन्तुष्टि हुनुभयो भने तपाईँ बढ्न सक्नुहुन्न। र महिमामा तपाईँ बढ्नु भएन भनेदेखि तपाईँ र म परिश्रम त गर्छौँ, तर भनेको जति रिजल्ट कहिले पनि हात पार्न सक्दैनौँ। किनभने हामी खालि लेबरमा मात्रै होइन, परमेश्वरको फेभरमा पनि हामी विश्वास गर्छौँ, परमेश्वरको आशिषमाथि पनि हामी विश्वास गर्छौँ। योसेफको जीवनमा भएको आशिष, याकुबको जीवनमा भएको आशिष, अब्राहमको जीवनमा भएको आशिष, परमेश्वरले नै दिनुहुने आशिषलाई पनि हामी विश्वास गर्छौँ। त्यो कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, हो कि, र म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो तिनवटा किसिमको प्रार्थना तपाईँले याद गर्नुहोस्। तिनवटा किसिमको प्रार्थना, त्यो प्रार्थना चाहिँ के के हो भन्दै गर्दा सबैभन्दा पहिलो प्रार्थना, राम्रो सुन्नुहोस् है, सबैभन्दा पहिलो फेरि पनि एकपल्ट म तपाईँलाई दोहोऱ्याउन चाहन्छु त्यो प्रार्थनाको विषयमा। सबैभन्दा पहिलो प्रार्थना हामीले धन्यवादको प्रार्थना गर्ने हो। असल व्यक्तिहरू, प्रभु बढ्दै गरेको व्यक्तिलाई सम्झिनु भयो भने तपाईँले धन्यवाद दिनुहोस्। दोस्रो नम्बरमा उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा थपियोस् भनेर तपाईँले उहाँको विषयमा तपाईँले कति जान्नुभयो, कति तपाईँले सिक्नुभयो, त्यसमा बुद्धि र प्रकाशको आत्मा आओस् भनेर तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ, हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। अर्को नम्बरमा हृदयको आँखा चहकिलो होस् र मेरो बोलावट होइन, कुन आशाको निम्ति मलाई बोलाउनु भएको छ त्यसको महिमित उत्तराधिकारको सम्पत्ति के हो मलाई जान्न दिनुहोस्, बुझ्न दिनुहोस् भनेर हामीले प्रार्थना गर्ने हो। अर्को नम्बरमा उहाँको असीम शक्ति, उहाँको शक्तिको असीम महानता के हो, उहाँको शक्तिको असीम महानता के हो भनेर हामी जान्न दिनुहोस् भनेर हामीले प्रार्थना गर्नु पर्यो। अनि यहाँनिर पढ्नुभयो उहाँको शरीर र उहाँको पूर्णता हो। आमेन भन्नुहोस् त। यो भनेको के हो भने नि, यो उहाँको पूर्णता भनेको के हो भने यो पृथ्वीमा, यो पृथ्वीको केसमा हामी पनि उहाँ बिना केही गर्न सक्दैनौँ, उहाँले पनि हामी बिना केही गर्न सक्नुहुन्न। ख्रिस्टको कुरा गर्दैछु है म। ख्रिस्टले परमेश्वरको राज्य विस्तार गर्न चाहनुहुन्छ, यो गोदकै बचाउन चाहनुहुन्छ, यो गोदकमा भएको सबै व्यक्तिहरू बचाउन चाहनुहुन्छ। तर हामी यो विषयमा चिन्तित भएनौँ, यो विषयलाई हामीले ध्यान दिएनौँ भनेदेखि उहाँले पनि गोदक बचाउन सक्नुहुन्न। उहाँको पूर्णता हो हामी। यो देश बचाउन चाहनुहुन्छ, तर हामी आफ्नै के भन्छ देश बाँचोस् भन्ने होइन, तर अब सामान्य क्रिस्चियन जीवन जिउँछु अनि मर्छु, अन्त्यमा स्वर्ग मात्रै जान्छु भनेर आफ्नै लागि मात्रै हामी जिउँ भनेदेखि यो संसार, यो देशलाई पनि उहाँले परिपूर्ण पार्न सक्नुहुन्न। उहाँको पूर्णता हो हामी, उहाँको शक्ति प्रदर्शन गर्ने हामी एउटा माध्यम हो हामी। रोगी बिमारीलाई उहाँले सबै रोग बिमारीलाई जाति पार्न चाहनुहुन्छ, तर हामीले विश्वास निर्माण गरेनौँ भने येशूले पनि त्यो रोगलाई निको पार्न सक्नुहुन्न, किनभने हामी माध्यम हो। बल त बल्न चाहन्छ नि, त्यो बिचको तारै चुडिएपछि, बल्बमै फ्युज भएपछि त्यो करेन्ट मात्रै पास भएर हुँदैन। त्यही कारणले गर्दाखेरि अब मण्डलीले हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने म ख्रिस्टको पूर्णता हो। ख्रिस्टले मान्छेलाई प्रेम गर्न चाहनुहुन्छ, तर मद्वारा प्रेम गर्न चाहनुहुन्छ। परमेश्वरले मानिसलाई दिन चाहनुहुन्छ, तर मद्वारा दिन चाहनुहुन्छ। परमेश्वरले क्षमा गर्न चाहनुहुन्छ, मद्वारा क्षमा गर्न चाहनुहुन्छ। परमेश्वरले मानिसहरूलाई छुटकारा दिन चाहनुहुन्छ, मद्वारा दिन चाहनुहुन्छ। परमेश्वरले मान्छेलाई निको पार्न चाहनुहुन्छ अनि मद्वारा निको पार्न चाहनुहुन्छ। परमेश्वरले मानिसहरूलाई बचाउन चाहनुहुन्छ, त्यो चाहिँ मद्वारा बचाउन चाहनुहुन्छ भन्ने कुरा चाहिँ मण्डलीले थाहा गर्नु पर्यो। त्यही कारणले गर्दा यसरी पनि जाऊ र सारा संसारलाई सुसमाचार सुनाऊ भनेको कारण त्यसै होइन। आमेन। अब फेरि पनि हामीले सुसमाचारको आगो जगाउने बेला भएको छ। अब फेरि पनि हाम्रो प्रार्थनाको आगो जाग्ने बेला भएको छ। अरू व्यक्तिको निम्ति प्रार्थना गर्ने समय आएको छ। अब मलाई ठिकै छ, मलाई ढाड दुखेको छैन, मलाई पेट दुखेको छैन, मलाई खानु पुगिराखेको छ, मलाई लाउनु पुगिराखेको छ, म आराममा छु भनेर अब त्यत्तिकै मर्ने होइन। भोलिको दिनमा ख्रीष्ट येशू भएकोमा फर्केर जाँदै गर्दाखेरि शरम पर्ने हिसाबले, लाज पर्ने हिसाबले हामी फर्किनु हुँदैन, किनभने उहाँको परिपूर्णता हो हामी। आमेन। उहाँको परिपूर्णता हो हामी। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, होइन पास्टरको आफ्नो एउटा कर्तव्य होला तपाईँलाई वचन सिकाउने हरेक कुरा तपाईँप्रति। म चाहिँ अब अगुवाहरू भनेको चाहिँ मण्डलीको लागि ख्रीष्टको एम्बेसेडर हो।
तर समाजको लागि चाहिँ विश्वासी हो एम्बेसेडर। समाजलाई चाहिँ विश्वासीले छुन्छ, विश्वासीलाई चाहिँ पास्टरले छुन्छ। हामी शिक्षा, सबैलाई शिक्षा दिन्छौँ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, अब फेरि ख्रीष्टको परिपूर्णतामा भएर जिउनु जरुरी छ प्रियहरू। हामी आफ्नो नाउँको खातिर हो कि मलाई मान्छेले राम्रो भनोस् भनेर मात्रै होइन, हामी ख्रीष्टको साक्षी हुनु जरुरी छ। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूले तपाईँलाई बचाउनुहुन्छ, येशूले तपाईँलाई छुटकारा दिनुहुन्छ, येशूले तपाईँलाई निको पार्नुहुन्छ, येशूले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ, येशूले तपाईँलाई विश्राम दिनु सक्नुहुन्छ भनेर एक शब्द भए पनि समाजलाई भन्ने समयमा छौँ प्रियहरू हामी, किनभने हामी उहाँको परिपूर्णता हो। यही कुराको विषयमा तिमी आफ्नो कुरा, हेर्नुहोस्, संसारको मान्छेले भन्छ तिमी आफ्नो धर्म गर, तिमी चर्चभित्र गर, बाहिर नबोल, नबताऊ भन्छ उनीहरूले। किन त्यसो भनेको भन्दाखेरि ख्रीष्टको हृदयको ढुकढुकी मारिदिनु खोजेको थियो। येशूले एउटै मात्रै आज्ञा दिनुभएको हो, जाऊ र सारा संसारलाई सुसमाचार सुनाऊ, सुसमाचार अरूलाई पनि बताऊ। तिमी मात्रै जीवन पाएर काफी छैन, तिमीले मात्रै स्वतन्त्रता पाएर काफी छैन। अनि त्यो बताउनुभन्दा अगाडि बताउनु पर्छ होइन, हाम्रो व्यवहार ठिक हुनु पर्यो, त्यो पनि ठिक छ, प्रेज the lord, व्यवहार ठिक हुनु राम्रो कुरा हो। तर पनि व्यवहार मात्रै ठिक भएर पनि मान्छे प्रभुमा आउनेवाला छैन जबसम्म उसले येशूको विषयमा सुन्दैन। अनि व्यवहार ठिकलाई पर्ख्यौँ भनेदेखि मण्डलीमा कोही न कोही कसै न कसैको कमजोरी, कोही न कोही मान्छे आउँछै आउँछ, कोही न कोही मान्छेले आफ्नो कमजोरीमै जिन्दगी जिरहन्छ लास्टसम्म। कोही कोही मान्छेको कमजोरी जीवनभरिको लागि हुन्छ। त्यसले गर्दाखेरि यो मान्छे सुध्रिएपछि सुसमाचार सुनाउँछु भन्नुभयो भनेदेखि लाइफमा सुसमाचार हुनेवाला छैन। अनि परमेश्वरको सुसमाचार चाहिँ तपाईँको चरित्रमाथि निर्भर छैन, परमेश्वरको शक्तिमाथि निर्भर छ प्रियहरू। हाम्रो चरित्रले हामी राम्रो भएकोले गर्दा परमेश्वरको राज्य बढ्ने होइन, परमेश्वरको भलाइमा परमेश्वरको राज्य बढ्छ प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी कमजोरी भए तापनि हामीले आँट गऱ्यौँ भने परमेश्वरले त्यहाँनिर आश्चर्य कर्म गर्नुहुन्छ, मिराकल गर्नुहुन्छ। हामी अब नि कहिले हाम्रो बेहोरा सप्रिएला कहिले होइन, त्यसरी हुनेवाला छैन। हरेक मान्छे, पास्टरको आफ्नै कमजोरी छ, अर्को विश्वासीको आफ्नै कमजोरी छ। जो मान्छेले व्यवहार हुनुपर्छ भनिन्छ उसकै पनि कमजोरी छ, उसैको पनि जीवन अनुसार सुसमाचार हुन सकेको हुँदैन। त्यही कारणले गर्दाखेरि हामी कोही पनि मान्छे हाम्रो बेहोरा अनुसार, बेहोरा राम्रो हुनुपर्छ आफ्नो बल अनुसार, त्यहाँदेखि उता कमी कमजोरी मान्छेको एक्सपेक्टेसन हामी जिउनु सक्दैनौँ। मान्छेले के एक्सपेक्ट राखेको हुन्छ अर्काको एक्सपेक्टमा जिउनु सुरु गर्नुभयो भने तपाईँ आफ्नो जीवन सक्नुहुन्छ तपाईँले। त्यही कारणले गर्दाखेरि तपाईँ आफू खुसी हुनुहोस्, प्रभुमा आनन्दित हुनुहोस्, अगाडि बढ्नुहोस्, धार्मिकतामा जीवन जिउनुहोस्, तर सुसमाचारलाई हामी कहिले पनि के गर्ने छैनौँ, इग्नोर गर्ने छैनौँ। येशूले तपाईँलाई प्रेम, ठुलो कुरा गर्नु छैन, अर्काको धर्मलाई विरोध गर्नु छैन, तर एउटा कुरा हामी भन्न सक्छौँ, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। येशूमा मुक्ति छ, येशूमा स्वतन्त्रता छ, येशूमा चङ्गाइ छ, येशूमा छुटकारा छ। त्यो कुरा त हामी भन्न सक्छौँ। येशू फेरि आउँदै हुनुहुन्छ, यो कुरा त हामी भन्न सक्छौँ। प्रार्थना गरौँ हामी हप्ताभरि, प्रभु कसै न कसै व्यक्तिलाई सुसमाचार सुनाउने बाटो दिनुहोस्, कोही न कोही व्यक्तिलाई सानोभन्दा सानो कुरा पनि म बताउन सकौँ। किनभने नि एक दिन हामी स्वर्गमा जाँदै गर्दा तैँले चाहिँ कोही न कोही त बचाइस् होला नि भनेर यसो गन्ती गर्दाखेरि एकजना पनि लिस्टमा आएन भने विश्वास हुन्छ। यदि साँचो यो परमेश्वर हुनुहुन्छ, साँचो स्वर्ग छ, साँचो नर्क छ भन्ने हामी विश्वास गर्छौँ, अनन्त जीवन साँच्चै हो भन्ने हामी विश्वास गर्छौँ भनेदेखि हामीले त्यो सम्पत्ति पनि जम्मा गर्नु जरुरी छ है प्रियहरू। र परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष, अनुग्रह र कृपाले भर्नु। छोटो प्रार्थना गरेर म अन्त्य गर्न चाहन्छु। परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको अनुग्रहको लागि।